नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकार र सत्तारूढ गठबन्धन पूर्ण रूपमा असफल भएको टिप्पणी गरेका छन्। मंगलबारबाट पार्टी मुख्यालय च्यासलमा सुरु भएको पार्टी केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल आफैले एक वर्षमा केही गर्न नसकेको तथा अब सप्रिन्छु भन्ने निष्कर्ष सुनाएको जिकिर गर्दै सरकार सम्पूर्ण रूपमा असफल भएको टिप्पणी गरेका हुन्। सरकारको एकमात्र एजेन्डा एमालेको विरोध गर्नु रहेको उनको भनाइ छ। अध्यक्ष ओलीले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टीआरसी पीडित मैत्री हुनुपर्छ भन्ने अडानका कारण राष्ट्रिय सभा निर्वाचनमा एमाले एक्लिनु परेको दावी समेत गरेका छन्। पीडितलाई मन्जुर हुने बित्तिकै सो विधेयक पारित गराउन आफ्नो पार्टी तयार रहेको उनको स्पष्टोक्ति छ। नेपाली कांग्रेसका उपसभापति पूर्णबहादुर खड्काले भ्रष्टाचारको अन्त्य गरी सुशासन कायम गर्नु नेपाली कांग्रेसको प्रमुख नीति हुने बताएका छन्। मंगलबार पार्टीको महासमिति बैठकमा पार्टीको नीतिगत प्रतिबद्धता प्रस्तुत गर्दै उपसभापति खड्काले देशमा भ्रष्टाचारको अन्त्य गरी सुशासन स्थापना गर्नु नेपाली कांग्रेसको प्रमुख नीति भएको बताएका हुन्। उनले सुशासन तथा सदाचार नीति तर्जुमा बलियो भ्रष्टाचार ऐनको निर्माण र त्यसको प्रभावकारी कार्यान्वयनलाई नेपाली कांग्रेसले मूल नीतिको रूपमा स्वीकार गर्ने बताए। समाजमा असमानता बढाउने प्रमुख कारक कुशासन र भ्रष्टाचार भएको भन्दै समुन्नति, सुशासन स्थापना र भ्रष्टाचार नियन्त्रण एक अर्काका पूरक भएको उनको भनाइ छ। सोमबारदेखि सुरु नेपाली कांग्रेसको महासमिति बैठकमा आज विभिन्न प्रस्तावहरूमा सामूहिक छलफल सुरु भएको छ। महासमिति बैठकमा सहभागी 2200 जनालाई चार समूहमा विभाजन गरेर प्रतिवेदनहरूमाथि छलफल सुरु भएको हो। आजदेखि सुरु बन्द सत्रमा उपसभापति पूर्णबहादुर खड्काले नीति प्रतिवेदन, महासमिति गगन कुमार थापाले सांगठनिक प्रतिवेदन, अर्का महामन्त्री विश्वप्रकाश शर्माको समसामयिक प्रतिवेदन, अर्थमन्त्री समेत रहेका डाक्टर प्रकाश शरण महतले अर्थतन्त्रको वर्तमान अवस्था र चुनौती बारे र श्याम घिमिरेको लेखा सम्बन्धी प्रतिवेदन पनि पेश गरेका थिए। महामन्त्री थापाको प्रतिवेदनलाई गैराती अन्तिम टुङ्गो लगाइएको थियो। 60% प्रतिनिधिले बोल्न पाउने व्यवस्था गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले बालकुमारी घटनाका प्रमुख जिम्मेवारी भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालालाई कारबाही गर्ने विषय आजै टुङ्गिने दावी गरेका छन्। मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा पत्रकारहरूसँगको भेटघाटमा प्रधानमन्त्री दाहालले मन्त्री ज्वालाको विषय अध्ययन भइरहेको जानकारी दिँदै अध्ययनपछि आजै यो विषयमा के गर्ने भन्ने बारे टुङ्गो लगाउने दावी गरेका हुन्। बालकुमारी घटनाका विषयमा गठित जाँचबुझ आयोगले ज्वालालाई मुख्य जिम्मेवार ठहर गरेपछि प्रतिपक्षी दलले उनलाई बर्खास्त गर्नुपर्ने माग गर्दै आएका छन्। एक अर्को प्रसंगमा प्रधानमन्त्री दाहालले त्रिभुवन विश्वविद्यालयको उपकुलपति नियुक्तिको विषय नटुङ्गिएको बताएका छन्। सिफारिस समितिको सिफारिस प्राप्त भए पनि यसबारेमा थप निर्णय भइ नसकेको उनको भनाइ छ। सत्तारूढ दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले देश बनाउने खाका तयार गर्नुपर्ने बताएका छन्। अध्यक्ष नेपालले प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पनि देश विकासको खाका बनाउन पटक पटक आग्रह गरेको बताएका हुन्। सबै बुद्धिजीवी अनुभव प्राप्त व्यक्तित्वहरूसँग बसेर देश निर्माणको खाका तयार गर्नुपर्ने आवश्यकता रहेको उनको भनाइ छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 855 ग्राम सुनसहित एकजना पक्राउ परेका छन्। अर्धठोस बनाएर ल्याइएको अवस्थामा सुनसहित भारतीय नागरिक 35 वर्षीय शरीफ अहमद अब्दुल गफुरलाई विमानस्थल सुरक्षा प्रहरी कार्यालयले पक्राउ गरेको एसएसपी कृष्णहरि शर्माले जानकारी दिए। उनका अनुसार सोमबार राति दुबईबाट आएका गफुरलाई शङ्का लागेर जाँच गर्दा सुन फेला परेको थियो। उनी फ्लाइ दुबईको उडान मार्फत काठमाडौँ आएका थिए। उनलाई थप अनुसन्धान र कारबाहीका लागि विमानस्थल भन्सार कार्यालय बुझाइएको एसएसपी शर्माले जानकारी दिए। चीनबाट ल्याइएको रासायनिक मल 10 महिनादेखि तातोपानी भन्सारको गोदाममा थन्किएको छ। 111 कन्टेनरले वैशाख महिनाभर ल्याएको 735,000 बोरा रासायनिक मल लार्सा सुक्खा बन्दरगाह यार्डभित्र गोदाममा थन्किएको हो। कृषि सामग्री कम्पनी र आयातकर्ताबीच सहमति भए पनि मल गोदामबाट उठ्न नसक्दा अरू सामान लोड अनलोड गर्न कठिनाई परेको तातोपानी भन्सार कार्यालयका प्रमुख दयानन्द केसीले बताए। रासायनिक मल गोदाममै थन्किँदा हिउँदे बाली लगाउने किसानलाई भने समस्या भएको छ।
न्याय मार्चमा निस्किएका मिटर ब्याज पीडितहरू निर्णायक आन्दोलनका लागि भन्दै काठमाडौँ आइपुग्दैछन्। सोमबार धादिङको पिपलटार आइपुगेका उनीहरू आज काठमाडौँ छिर्ने तयारीमा छन्। उनीहरूले गत माघ 16 गते शहीद दिवसको दिन छापा र कञ्चनपुरबाट एउटै समयमा पैदल यात्रा सुरु गरेका थिए। 17 दिन हिँडेर फागुनको 3 गते चितवनको नारायणगढमा भेला भएका थिए। त्यसपछि संयुक्त रूपमा काठमाडौँतर्फ लागेका हुन्। मधेसका 20 जिल्ला र अरू 8 जिल्लाका पीडित न्याय मार्चमा छन्। फर्जी तमसुक चेकलाई अवैध घोषणा गरेर क्षतिपूर्ति दिनुपर्ने, समस्या समाधान गर्न न्यायिक आयोग गठन गर्नुपर्ने लगायत उनीहरूका माग रहेका छन्। नेपालीहरूले पनि अब सहजै भारतीय सिम कार्ड पाउने भएका छन्। भारतका लागि नेपाली राजदूत डाक्टर शङ्कर प्रसाद शर्माले सामाजिक सञ्जाल एक्स मार्फत नेपालीहरूले पनि अब सहजै भारतीय सिम कार्ड पाउने जानकारी दिएका हुन्। उनका अनुसार अब नेपाली नागरिकहरूले आफ्नो राहदानी, नागरिकताको प्रमाणपत्र, मतदाता परिचय पत्र वा दूतावासले जारी गरेको परिचय पत्रको आधारमा भारतको सिम कार्ड लिन सक्नेछन्। यसअघि नेपाली नागरिकहरूले भारतीय सिम कार्ड पाउँदैनथे। भारत पुगेका नेपालीहरूले भारतीय नागरिकमै सिम कार्ड प्रयोग गर्नुपर्ने बाध्यता थियो। यसअघि प्राविधिक कारणले नेपालीलाई भारतीय सिम कार्ड दिन अस्वीकार गरिएको थियो। भारतमा आन्दोलनरत किसान संगठनले केन्द्र सरकारको प्रस्तावलाई अस्वीकार गरेका छन्। हरियाणा पञ्जाबको शम्भु सीमामा पत्रकार सम्मेलन गरेर किसान संगठनले केन्द्र सरकारले गरेको 5 बालीमा मात्र न्यूनतम समर्थन मूल्य दिने प्रस्ताव अस्वीकार गरेको हो। शनिबार किसान संघको वार्तामा केन्द्र सरकारले 5 बालीमा न्यूनतम समर्थन मूल्य दिने प्रस्ताव गरेको थियो। तर त्यसका लागि किसानले भारतीय राष्ट्रिय कृषि सहकारी बजार महासंघ र भारतीय कपास कर्पोरेसनसँग 5 वर्षे सम्झौता गर्नुपर्ने शर्त राखेको बताइएको छ। इजरायलले गाजाको राफा सहरमा आक्रमण गर्ने चेतावनी दिएपछि संयुक्त राष्ट्रसंघले कडा आपत्ति जनाएको छ। गाजाका लागि संयुक्त राष्ट्रसंघीय वरिष्ठ मानवीय राहत संयोजक सिग्रेड कागले राफामा आक्रमण गरे यो निकै विनाशकारी घटना हुने चेतावनी दिएका छन्। उनले राफामा 10 लाख शरणार्थी मात्रै रहेको र स्थानीय सहित लाखौं मानिस बसोबास गरिरहेको भन्दै यस्तो निर्णय नलिन इजरायललाई सचेत गराएका छन्। राष्ट्रसंघीय एजेन्सीका अनुसार इजरायलले अस्पतालमा सैन्य अभियान चलाइरहेको छ। गत अक्टोबर 7मा हमासले इजरायल आक्रमण गरे यता इजरायलले जारी राखेको गाजा आक्रमणमा 28,000 बढीको मृत्यु पनि भइसकेको छ। युरोपेली संघ ईयूले लाल सागरमा कार्गो जहाजहरूलाई यमनका हुथी विद्रोहीहरूको आक्रमणबाट जोगाउन नौसेना अभियान सुरु गरेको छ। ईयूका अन्तर्राष्ट्रिय साझेदारहरूसँग मिलेर लाल सागरमा भइरहेको आक्रमणलाई ध्यानमा राखी नौसेना तैनात गर्ने निर्णय गरेको युरोपेली आयोगका अध्यक्ष उर्सुला भोन्डर लेयनले जनाएको छ। ईयूले संकट समाधानका लागि युरोपेली देशहरूको बलियो उपस्थिति रहने विश्वास व्यक्त गरेको बताइएको छ। नौसेना मिसनले लाल सागर, अडेनको खाडी र वरपरका पानीजन्य ठाउँमा हुन सक्ने आक्रमणको प्रारम्भिक चेतावनी दिने प्रणालीहरू युरोपेली युद्धपोत र वायुजडित यन्त्र पठाउनेछ। अहिलेसम्म फ्रान्स, जर्मनी, इटाली र बेल्जियमले जहाजहरू उपलब्ध गराउने विषयमा छलफल गरिसकेका छन्। वेस्ट एसियन फुटबल महासंघको आयोजनामा साउदी अरेबियामा सोमबारदेखि सुरु भएको वाफ वुमन्स च्याम्पियनसिपमा नेपाल आफ्नो पहिलो खेलमा आज सिरियासँग खेल्दैछ। समूह बीमा रहेको नेपाल र सिरिया बीचको खेल नेपाली समयअनुसार राति 7:45 बजेबाट सुरु हुनेछ। खेल जेदाह स्थित किङ अब्दुल्ला स्पोर्ट्स सिटी मैदानमा हुनेछ। नेपालले पहिलो पटक पश्चिमी क्षेत्रका राष्ट्रहरू सम्मिलित यस प्रतियोगितामा सहभागिता जनाएको हो। नेपालले सिरियासँग पहिलो पटक खेल्न लागेको हो। नयाँ प्रतियोगिता, नयाँ परिवेश र नयाँ वातावरणमा खेल्न नेपाली टोली उत्साहित छ। नेपालको पहिलो लक्ष्य समूह चरण पार गर्दै सेमी फाइनल पुग्ने र त्यसपछि उपाधि जित्ने लक्ष्य रहेको छ। हवस् त ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टप न्युज तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।